नेपालको मण्डल जातिको इतिहास र उत्पत्ति। शब्दको उत्पत्ति। मण्डल। मण्डल शब्दको अर्थ विभिन्न सन्दर्भमा फरक फरक हुन्छ। संस्कृतमा मण्डल भनेको घेरो, जिल्ला वा प्रशासनिक क्षेत्र भन्ने हुन्छ। मिथिला र बिहार क्षेत्रमा मण्डल भन्ने शब्द गाउँका मुखिया, जमिनदार वा कर सङ्कलनलाई जनाउँथ्यो। पछि यो एक जातीय उपनामको रूपमा प्रयोग हुन थाल्यो। यसरी मण्डल शब्दले शासन प्रशासनको अधिकार र भूमि स्वामित्व दुवै जनाउँछ। ऐतिहासिक उत्पत्ति। नेपालका मण्डल जातिको पुर्ख्यौली घर मिथिला क्षेत्र, हालको उत्तरी बिहार र नेपालको पूर्वी तराई हो। उनीहरू परम्परागत रूपमा खेतीपाती गर्ने जमिनदार समुदाय थिए। मल्लकाल र पछि शाहकालमा तराई क्षेत्रलाई जनसङ्ख्या बढाउन र खेती योग्य बनाउन मिथिलाबाट धेरै परिवारहरूलाई बसोबास गराइयो, जसमा मण्डलहरू पनि थिए। मण्डल उपाधि मुख्यतया स्थानीय किसान, मुखिया वा कर सङ्कलनलाई दिइन्थ्यो। वर्ण र जातीय स्थिति। नेपालमा मण्डलहरू प्राय यादव अहिर समुदाय वा कोइरी कुर्मी कृषि जातिसँग सम्बन्धित छ। केही स्थानमा मण्डलहरूलाई यादव गोपालवंशी मानिन्छन्, जसले आफूलाई भगवान कृष्णको वंशज ठान्छन्। अरू ठाउँमा उनीहरूलाई कोइरी, कुर्मी वा कुशवाहा किसान जातिसँग जोडिन्छ। त्यसैले मण्डल उपनाम विभिन्न कृषि जातिहरूले गाउँ प्रमुख वा जमिनदारको पदका कारण ग्रहण गरेको देखिन्छ। समाजमा भूमिका। खेतीपाती। परम्परागत रूपमा मण्डलहरू किसान र जमिनदार थिए। स्थानीय प्रशासन। मण्डल उपाधि प्राय गाउँका मुखिया वा कर सङ्कलकका रूपमा प्रयोग हुन्थ्यो। सैनिक र राजनीति। शाह तथा राणाकालमा कतिपय मण्डलहरू सैनिक सेवामा संलग्न थिए। आधुनिक समयमा आज मण्डलहरू मधेस राजनीति, व्यापार, प्रशासन र कृषि क्षेत्रमा सक्रिय छन्। धार्मिक र सांस्कृतिक पहिचान। मण्डलहरूले हिन्दू धर्म पालना गर्छन्, विशेष गरी मिथिला संस्कृतिसँग गहिरो सम्बन्ध राख्छन्। कृष्ण, शिव, पार्वती र स्थानीय देवी देवताको पूजा गर्छन्। छठ, होली, दीपावली, जितिया पर्वहरू भव्य रूपमा मनाउँछन्। भाषा प्राय मैथिली, भोजपुरी वा अवधी। विवाह परम्परागत रूपमा आफ्नै मण्डल समुदायभित्र हुने, तर हाल भने यादव कुर्मी समूहभित्र अन्तर्विवाह हुने प्रचलन पनि बढेको छ। नेपालमा बसोबास। मण्डलहरू प्राय पूर्वी र मध्यम तराईमा बसोबास गर्छन्। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लामा बढी पाइन्छन्। जनसङ्ख्याको दृष्टिले उनीहरूले मधेस राजनीतिमा ठूलो भूमिका खेलेका छन्। राजनैतिक र सामाजिक प्रभाव। पञ्चायतकालदेखि नै मण्डलहरू स्थानीय शासन र राजनीतिमा सक्रिय रहेका छन्। उनीहरू मधेस आन्दोलनमा पनि बढी सक्रिय सहभागी बने। अहिले मण्डल समुदायका मानिसहरू राजनीति, व्यवसाय, प्रशासन र कृषि क्षेत्रमा प्रभावशाली छन्। नेपालको मण्डल जाति मूलत मिथिला क्षेत्रका कृषक र गाउँ प्रमुख जमिनदारका रूपमा उत्पन्न भएको हो। मण्डल सुरुमा उपाधि थियो, तर पछि जातीय उपनाममा परिणत भयो। परम्परागत रूपमा खेती र भूमि स्वामित्वसँग जोडिएका मण्डलहरू अहिले मधेसको सामाजिक, राजनैतिक र आर्थिक जीवनमा महत्त्वपूर्ण बनेका छन्। धन्यवाद।